यो आकाशवाणी हो। समाचार हरिकुमार राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपतिद्वारा विजय दिवसका अवसरमा परमवीर ग्यालरीको उद्घाटन। प्रधानमन्त्री श्री मोदी र जोर्डनका राजा अब्दुल्ला द्वितीयद्वारा भारत जोर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन। रक्षा मन्त्रीले रक्षा सम्पदा दिवस समारोहलाई गर्नुभयो सम्बोधन। भारतीय विदेश मन्त्री र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्रीबीच भेटघाट। कृषि मन्त्रीद्वारा लोकसभामा विकसित भारत रोजगार तथा जीविकोपार्जन मिसन विधेयक 2025 पेश। अब समाचार विस्तारमा। आज राष्ट्रपति द्रौपदी मुर्मुले विजय दिवसका अवसरमा राष्ट्रपति भवन स्थित परमवीर ग्यालरीको उद्घाटन गर्नुभयो। ग्यालरीमा परमवीर चक्र प्राप्त गर्ने सबै 21 जनाका चित्रहरू प्रदर्शित गरिएका छन्। यसको उद्देश्य आगन्तुकहरूलाई राष्ट्रको रक्षामा अदम्य संकल्प र अदम्य साहस प्रदर्शन गर्ने राष्ट्रिय नायकहरूबारे शिक्षित गर्नु हो। यो मातृभूमिको सेवामा आफ्नो जीवन आहुति दिने बहादुर योद्धाहरूलाई सम्मान गर्ने पहल पनि हो। कार्यक्रममा रक्षा मन्त्री, रक्षा प्रमुख, सेना प्रमुख, वायुसेना प्रमुख र नौसेना प्रमुख उपस्थित थिए। प्रधानमन्त्री नरेन्द्र मोदी र जोर्डनका राजा अब्दुल्ला द्वितीयले आज अमानमा आयोजित भारत जोर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन गर्दै दुई देशबीच आर्थिक सहयोग बढाउने महत्वाकांक्षी योजनाहरूको रूपरेखा प्रस्तुत गर्नुभयो। फोरममा दुवै पक्षका प्रमुख व्यापारिक प्रतिनिधिहरू उपस्थित थिए। राजा अब्दुल्लाले व्यापार मञ्चलाई प्रमुख क्षेत्रहरूमा साझेदारी र संयुक्त लगानीबारे छलफल गर्ने अवसरका रूपमा वर्णन गर्नुभयो र प्रधानमन्त्री श्री मोदीलाई स्वागत गर्दै भन्नुभयो, मलाई आशा छ आजको छलफलले जोर्डन र भारतबीच आर्थिक र लगानी सहयोग बढाउन मद्दत गर्नेछ। हामी आर्थिक साझेदारीलाई अझ उच्च उचाइमा पुर्याउन तपाईहरू सबैसँग नजिकबाट काम गर्न तत्पर छौँ। श्री मोदीले पनि प्रत्युत्तरमा भन्नुभयो,
भारत और जॉर्डन के संबंध ऐसे हैं जहां ऐतिहासिक विश्वास और भविष्य के आर्थिक अवसर एक साथ मिलते हैं। कल his majesty के साथ मेरी बातचीत का सार भी यही था। ज्योग्राफी को अपॉर्चुनिटी में और अपॉर्चुनिटी को ग्रोथ में कैसे बदला जाए, इस पर हमने विस्तार से चर्चा की।
आज श्री मोदी तीन राष्ट्रको भ्रमणको दोस्रो चरणमा इथियोपियाको राजधानी आदिस अबाबा प्रस्थान गर्नुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा रक्षा सम्पदा दिवस समारोहमा देशभरि 1.7 मिलियन एकड भन्दा बढी रक्षा भूमि व्यवस्थापनमा रक्षा सम्पदाको महत्वपूर्ण भूमिकाको प्रशंसा गर्नुभयो। उहाँले रक्षा भूमिले भारतको रक्षा प्रणालीको जग बनाउने भएकाले यो जिम्मेवारी सामान्य होइन भन्नुभयो। साथै उहाँले कुनै राष्ट्रको शक्ति केवल यसको हतियारले मात्र मापन नगरी यसको प्रशासनको अखण्डता, पारदर्शिता र मूल्यहरूले पनि मापन गर्छ भन्दै सरकार आगामी वर्षहरूमा शिविरहरूलाई अझ स्मार्ट, वातावरण मैत्री र नागरिक मैत्री बनाउन प्रतिबद्ध रहेको जानकारी दिनुभयो। विदेश मन्त्री एस जयशंकर र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्री शेख अब्दुल्ला बिन जायद अल नाहयान बीचको भेटघाटका क्रममा भारत र युएईले भारत मध्यपूर्व युरोप आर्थिक करिडोरको कार्यान्वयन र वैश्विक दक्षिणका लागि काम गर्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेका छन्। दुई नेताले हिजो आबुधाबीमा 16औं भारत युएई संयुक्त आयोग बैठक र भारत युएई रणनीतिक संवादको पाँचौं चरणको सह अध्यक्षता गर्नुभयो। विदेश मन्त्रालयका अनुसार बैठकले व्यापार, लगानी, ऊर्जा, कनेक्टिभिटी, रक्षा, सुरक्षा, विकास साझेदारी, प्रविधि, स्वास्थ्य, संस्कृति, शिक्षा र जनता बीचको सम्बन्ध जस्ता मुद्दाहरूलाई समेटेर द्विपक्षीय सम्बन्धको सम्पूर्ण पक्षको व्यापक समीक्षा गर्ने अवसर प्रदान गरेको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार तथा जीविकोपार्जन मिसन विधेयक 2025 पेश गर्नुभयो। यस विधेयकले 20 वर्ष पुरानो महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी ऐन 2005लाई प्रतिस्थापित गर्नका साथै विकसित भारत 2047 को दृष्टिकोणसँग मेल खाने आधुनिक वैधानिक ढाँचा स्थापित गर्दछ। साथै विधेयक अन्तर्गत स्वेच्छाले अकुशल शारीरिक श्रममा संलग्न ग्रामीण घर परिवारका प्रत्येक वयस्क सदस्यलाई 125 दिनको रोजगारी सुनिश्चित गरिनेछ। विधेयक प्रस्तुत गर्दै श्री चौहानले गरिबहरूको उत्थानका लागि धेरै कल्याणकारी योजनाहरू कार्यान्वयन भइरहेको र युपीए सरकारको समयमा महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी ऐन मनरेगामा 2.13 लाख करोड खर्च गरिएको थियो भने वर्तमान सरकारले यस योजनामा 8.53 लाख करोडभन्दा बढी खर्च गरेको बताउनुभयो। श्री सिंहले यस सन्दर्भमा भन्नुभयो।
माननीय अध्यक्ष महोदय, मैं प्रस्ताव करता हूं कि मुझे विकसित भारत गारंटी फॉर रोजगार एंड आजीविका मिशन ग्रामीण VB-G RAM G विकसित भारत जी राम जी बिल 2025 को सभा में पुनः स्थापित करने की अनुमति दी जाए।
खारेजी र संशोधन विधेयक 2025 विचार र पारितका लागि लोकसभामा पेश गरिएको छ। यसले केही कानून खारेज गर्ने र केही अन्य कानून संशोधन गर्ने प्रस्ताव गर्दछ। यसले भारतीय ट्रामवे अधिनियम 1886, लेभी चिनी मूल्य समानीकरण कोष अधिनियम 1976 र भारत पेट्रोलियम कर्पोरेसन लिमिटेड अधिनियम 1988 लगायत 71 अधिनियमहरू खारेज गर्दछ भने चार अधिनियमलाई संशोधन गर्दछ। यसले दर्ता गरिएको मेलका लागि शब्दावली अपडेट गर्न सामान्य खण्ड अधिनियम 1897 र नागरिक प्रक्रिया संहिता 1908लाई संशोधन गर्दछ। साथै भारतीय उत्तराधिकार अधिनियम 1925लाई केही मामिलामा अदालतहरूद्वारा इच्छापत्र प्रमाणित गर्नुपर्ने आवश्यकता हटाउन संशोधन गरिँदैछ। विधेयकले मस्यौदा त्रुटि सच्याउन आपदा व्यवस्थापन अधिनियम 2005लाई पनि संशोधन गर्दछ। विधेयक प्रस्तुत गर्दै कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले यस विधेयकले विधायी विभागद्वारा पहिचान गरिएका अप्रचलित कानूनहरू खारेज गर्ने व्यवस्था गर्ने र आफ्नो उपयोगिता वा सान्दर्भिकता गुमाउने कुनै पनि कानूनलाई खारेज गर्ने जानकारी दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले मथुराको यमुना एक्सप्रेस वेमा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले सबै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो भने उपराष्ट्रपतिले घाइतेहरूको परिवारलाई यो अपूरणीय क्षति सहन सक्ने शक्ति प्रदान होस् भन्ने कामना गर्नुभयो। प्रधानमन्त्रीले पनि पीडितहरूप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट मृतकका आफन्तलाई 2 लाख रुपियाँ र घाइतेहरूलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेको छ। भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाकिस्तानको घरेलु राजनीतिक अवस्थाको कडा आलोचना गर्दै इस्लामाबादले पूर्व प्रधानमन्त्री इमरान खानलाई जेल हालेको र पाकिस्तानका सेना प्रमुख असीम मुनिरलाई आजीवन प्रतिरक्षा प्रदान गर्ने नयाँ 27औं संशोधन मार्फत आफ्नो सशस्त्र सेनालाई संवैधानिक विद्रोह गर्न अनुमति दिएकोमा चिन्ता व्यक्त गरेको छ। हिजो संयुक्त राष्ट्र सुरक्षा परिषदमा शान्तिका लागि नेतृत्व विषय खुला बहसका क्रममा पाकिस्तानको लोकतान्त्रिक सङ्कटलाई उल्लेख गर्दै संयुक्त राष्ट्रका लागि भारतका स्थायी प्रतिनिधि हरीश पर्वतानेनीले इस्लामाबादले आफ्नो जनताको इच्छाको सम्मान गर्ने अनौठो तरिका अपनाएको बताउनु भएको छ। एसियाली क्रिकेट परिषद अन्डर 19 एसिया कपमा भारतले मलेसियालाई 409 रनको लक्ष्य दिएको छ। दुबईको सेभेन्स स्टेडियममा सम्पन्न तेस्रो समूह चरणको खेलमा भारतले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 408 रन बनायो। मलेसियाले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेको थियो। विकेट किपर अभिज्ञान कुण्डुले 125 बलमा अविजित 209 रनको शानदार इनिङ्स खेले भने वैभव सूर्यवंशीले अर्धशतक बनाए। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिद्वारा विजय दिवसका अवसरमा परमवीर ग्यालरीको उद्घाटन। प्रधानमन्त्री श्री मोदी र जोर्डनका राजा अब्दुल्ला द्वितीयद्वारा भारत जोर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन। रक्षा मन्त्रीले रक्षा सम्पदा दिवस समारोहलाई गर्नुभयो सम्बोधन। भारतीय विदेश मन्त्री र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्रीबीच भेटघाट।
कृषि मन्त्रीद्वारा लोकसभामा विकसित भारत रोजगार तथा जीविकोपार्जन मिसन विधेयक 2025 पेश। आकाशवाणीबाट समाचार पूरा भयो।